विशेष गरी अहिले कोभिड-19 को जुन चाहिँ महामारीको एउटा चपेट छ है, अब यो सँगसँगै एउटा फेरि अर्को आपदा अब आइपर्ने एउटा सम्भावना छ कि यो अम्फान जुन चाहिँ तुफान छ, चक्रवर्ती तुफान छ, यो चाहिँ अब वैज्ञानिकहरूको भनाइअनुसार चाहिँ भोलि 2 बजीदेखि चाहिँ बङ्गालको खाडीमा आइपुग्छ, बङ्गालमा पनि प्रवेश गर्दैछ। त्यसले गर्दा यो समयमा चाहिँ एकदमै बेसी भारी वर्षा हुने, हाम्रो इलाकाहरूमा पनि फेरि भारी वर्षा हुने सम्भावनाहरू बढेर आएको छ है। त्यसले गर्दा हामी सम्पूर्ण कालिम्पोङवासी, गाउँठाउँ सबैतिरका मानिसहरूलाई हामी एउटा आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले पनि सबैजनाले नै यो समयमा सतर्कता अपनाएर हामी रहनुपर्छ, सुरक्षित रहनुपर्छ। त्यसले गर्दा हामी तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ कि युवा मोर्चा कालिम्पोङ जिल्ला समितिले तपाईँहरूको सहायताको लागि हामीले एउटा टिम, रेस्क्यु टिम आज गठन गरेका छौँ र आपतकालीन अवस्थामा सहायता गर्नको निम्ति तपाईँहरूसँग हाम्रो युवा मोर्चाको तर्फबाट पनि एउटा टिम तयार तैनात रहनेछ। सँगसँगै योभन्दा अगाडि चाहिँ हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने अब यो यस्तो खालको आपदा प्राकृतिक प्रकोपको बेलामा चाहिँ हामी आफै पनि सतर्क भएर बस्नुपर्ने हुन्छ है। सरकारले जुन चाहिँ अब यो डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टहरूले जुन खालके गाइडलाइनहरू तपाईँहरूको अगाडि राखेको छ, सँगसँगै जिटिएले पनि जुन गाइडलाइनहरू है, अध्यक्ष अनित थापाज्यूले अगुवाई एउटा प्रेस विज्ञप्ति दिएर यो गाइडलाइनहरू तपाईँहरूलाई दिइसकेको छ, त्यो अनुसारले तपाईँहरूले तयारी गरिदिनुहोस् है। अनि प्रत्येकले यो समयमा चाहिँ अब भोलि यो आइपुग्ने एउटा अनुमान लगाइएको छ, त्यसले गर्दाखेरि तपाईँले आफ्नो मोबाइलहरू एकदम फुल चार्ज गरेर राख्नुहोस् है। अनि घरमा तपाईँले इमर्जेन्सी लाइटहरूको पनि बन्दोबस्त गरेर तपाईँहरू बस्नुहोस् है। अनि घरमा जति पनि बुजुर्गहरू हुन्छ, नानीहरू हुन्छ, बिरामीहरू हुन्छ, उहाँहरूलाई तपाईँले एकदमै सेफ जग्गामा राख्नुहोस् है, तपाईँहरूको आफ्नो साथमा राख्नुहोस्, नानीहरूलाई बाहिर जानु नदिनुहोस्। त्यसले गर्दा चाहिँ तपाईँको फ्यामिली सुरक्षित हुन्छ। अनि एउटा कुरो चाहिँ के हो भने हामी जब यस्तो आपदाको समय हुन्छ हामी आतङ्कित चाहिँ बन्नु हुँदैन, हामी अफवाहमा विश्वास नगरौँ। अफवाहले पनि मानिसहरूलाई धेरै बिगार गर्छ है। हामी अफवाहमा लाग्यौँ भने बिगार हुनसक्छ, त्यसले गर्दा अफवाहमा चाहिँ अब तपाईँहरूले ध्यान नदिनुहोस् है। आफ्नो घरमा सुरक्षितसँगले रहनुहोस् है। यदि तपाईँको एरियामा केही आपद पर्यो भने है, हाम्रो हेल्पलाइन नम्बरहरू हामी तपाईँहरूलाई दिन्छौँ। त्यो हेल्पलाइन नम्बरमा तपाईँले हामीलाई जानकारी दिनुभयो भने हामी तपाईँहरूलाई त्यो ठाउँमा सहायता गर्न आउनेछौँ। सँगसँगै तपाईँको गभर्मेन्टको डिपार्टमेन्टहरू पनि अब त्यहाँनिर छ, पञ्चायत इलाकामा छ है, के अरे ब्लक अफिसहरू छ अथवा एसडी अफिसहरू छ, यहाँनिर डिएम अफिसहरू छ, उहाँहरूसँग पनि तपाईँहरू सम्पर्कमा रहनुपर्छ। यदि तपाईँहरूलाई त्यहाँनिर सम्पर्क गर्नु साह्रो पर्यो भने तपाईँहरूले हामीसँग जोगाजोग गरेर त्यो सम्पर्क मिलाउन सकिन्छ। त्यसले गर्दाखेरि हामी एउटा टिम बनाएको छौँ, रेस्क्यु एन्ड रिलिफ टिम बनाएको छौँ युवा मोर्चाको अध्यक्ष बिदुर राईज्यूको नेतृत्वमा है। उहाँ यहाँ उपाध्यक्ष बिनय दियालीज्यू पनि त्यो टिममा हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा, उहाँहरूको निर्देशनमा हामीले एउटा 50 जनाको हामी एउटा टिम बनाउँछौँ। त्यसलाई विभिन्न ठाउँमा यदि आपद परेको खण्डमा चाहिँ हामी उहाँहरूलाई डिप्लोय गर्नेछौँ र हाम्रो पनि एउटा तयारी भइरहेको छ। हामी एउटा भोलिन्टियरली है मानिसहरूलाई हेल्प गर्ने यो आपदाको समयमा केही हुनसक्ने सम्भावनाहरू छ, त्यसले गर्दा हामी पनि यसरी तयार भएका छौँ र सबैलाई नै सतर्कता अपनाएर बसिदिने हामी आग्रह गर्छौँ। अनि अफवाहमा नलागिदिने, आफ्नो परिवारको सदस्यहरूलाई सुरक्षित ठाउँमा राख्ने, सँगसँगै आफ्नो गाउँघरहरूमा जहाँनिर तपाईँले भलहरू आउने सम्भावना छ भने है, भलहरू आएर आफ्नो बारीतिर घरतिर पस्छ भने चाहिँ पहिल्यैबाट तपाईँहरूले ड्रेनेज सिस्टम चाहिँ तपाईँले क्लियर गर्नुपर्छ। यति बेला हामी आफै पनि सतर्कता अपनाउनुपर्छ, ड्रेनहरू एकदम क्लियर गरेर राख्नुपर्छ। यति बेला नै सतर्क भइहाल्नुपर्छ, किनभने यो वर्षा चाहिँ अब रातिको समय अँध्यारोमा भयो, अब वर्षा भयो भने चाहिँ त्यति बेला हामीलाई थाहा हुँदैन, दिउँसोको जस्तो उज्यालोमा जस्तो हामी काम गर्नु सक्दैनौँ। त्यसले गर्दाखेरि पहिल्यैबाट ड्रेनहरू चाहिँ तपाईँहरूले क्लियर बनाएर राख्नुहोस्। त्यसो गर्यो भने चाहिँ आफ्नो घर पनि सुरक्षित हुन्छ, आफ्नो गाउँ सुरक्षित हुन्छ। त्यसले गर्दा हामी सबैलाई यो आह्वान गर्छौँ कि वर्षा सुरु नहुँदाखेरि नै, नभइकन नै हामीले आफ्नो ड्रेनहरू चाहिँ क्लियर गरेर राखौँ। ड्रेनहरूमा यदि मैलाहरू थुप्रेर ब्लक भएको छ भने ब्लकेजहरू खोल्ने काम चाहिँ हामीले गरिहाल्नुपर्छ। अनि यसो गऱ्यौँ भने चाहिँ हामी सुरक्षित हुन्छौँ, हाम्रो घरहरू सुरक्षित हुन्छ, हाम्रो गाउँ सुरक्षित हुन्छ। हामी युवा मोर्चा कालिम्पोङ जिल्ला समितिको तर्फबाट सबैजनालाई यो आह्वान गर्छौँ कि हामी सुरक्षा अपनाउँ है, सुरक्षित बसौँ। अनि यदि आपद परेको खण्डमा काहीँ पनि केही इमर्जेन्सी, केही हाम्रो सर्भिसको खाँचो भयो भने हामी तपाईँहरू समक्ष तुरन्त हामी आउने प्रयास गर्नेछौँ। हाम्रो हेल्पलाइन नम्बर हामी पछि तपाईँहरूलाई यहाँनिर छोड्नेछौँ। धन्यवाद।